नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विजय दशमीको दिन हो। आज सबै नेपालीको घरमा यतिखेर पनि खुसियाली छ। बिहानदेखि नै टीका थाप्नको लागि हरेक व्यक्तित्वहरूको घरमा घुइँचो लागेको थियो। राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि पूर्व राजा ज्ञानेन्द्रको निवाससम्मको कुरा गर्दाखेरि शीर्ष नेताहरूको निवासमा पनि आज टीकाको दिन टीकाकरण गर्नको लागि विभिन्न व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो र सर्वसाधारणले पनि आफ्ना आफन्तजनहरू कहाँ गएर टीकाकरण गरे। यसपटकको दशैंको कुरा गर्दाखेरि टीकाको दिन निकै व्यस्त देखिन्थ्यो काठमाडौँ सहर बजार, किनभने एकदम ट्राफिक जाम पनि कतिपय ठाउँमा आज देखियो, किनभने हिजो सुनसान थियो काठमाडौँ, तर आज आफन्तजन कहाँ गएर टीका थाप्नको लागि घुइँचो नै लागेको थियो बिहानदेखि नै। त्यसैले आजको कार्यक्रममा हामी देशको विकास र समृद्धिको बारेमा होइन, आज टीकाकरण गरिसकेपछि हास्य कलाकारहरू अथवा कलाकर्मीहरू अथवा चलचित्रकर्मीहरू अथवा भन्ने हो भने विभिन्न तर तबकाका व्यक्तित्वहरूले साँच्चैकै दशैं कसरी मनाए त, उनीहरूको दशैं कस्तो रह्यो त, आज विजय दशमीको दिनमा टीका थापिसकेपछिको अवस्थामा उनीहरू कसरी रमाइरहेका छन् त भन्ने बारेमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी दुईजना चर्चित कलाकारहरूसँग विशेष कुराकानी गर्दैछौँ, देवीराम पराजुलीजी र दीपक आचार्य। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ।
नमस्ते, धन्यवाद।
के छ हालखबर?
ठिकै छ दाइ।
आज के गर्यो दिनभरि?
अब आज त विशेष गरी टिकाटालामै व्यस्त भइयो, विशेष गरी बिहानदेखि नै।
टिका टालामै दक्षिणा कति पाइयो?
दक्षिणा लिने क्रम थियो, दाइले बोलाइहाल्नु भयो इन्टरभ्यू लिने क्रममा।
ए ससुरालीमा हुनुहुन्थ्यो?
हजुर, ससुरालीमा
ससुरालीमा चाहिँ टिका लगाइसक्नु भएको छैन?
टिकाटाला लाउने कार्यक्रम अझै बाँकी छ।
अझै बाँकी छ।
हजुर, प्राप्त केही भयो, केही बाँकी नै छ।
उसो दक्षिणा अहिलेसम्म प्राप्त भएको छैन। कति भयो आज बिहानदेखि अहिलेसम्म दक्षिणा?
त्यो चाहिँ गन्न बाँकी नै छ दाइ। त्यो पनि
हो, दक्षिणा किन नगर्नु भएको त?
होइन, अब कति दिएको छ खल्तीमा हाल्ने हो त हो नि, यताबाट दिनुहुन्छ खल्तीमा हाल्यो किन।
हो, खल्तीमा हाल्नु भएको छैन बिहानदेखि नै।
हजुर,
त्यसो दक्षिणा आज एकदम धेरै आउँदैछ।
अब गच्छे अनुसारको आउँछ।
अनि तपाईँ पनि टिका लाउनु जानुभयो कि लाउनु भएन?
मैले चाहिँ यसचोटि टिका लगाइनँ दाइ, मेरो बढी बा बित्नु भएको थियो। टिका नलगाए पनि दसैँको रमाइलो चाहिँ गरियो।
के के गरेर रमाइलो गर्नुभयो?
दक्षिणा चाहिँ मैले हिजो दक्षिणा बुझाएँ अलिकति म्यारिजमा, होइन।
कसरी म्यारिज खेल्नुभयो हिजो?
हाम्रो सीतारामजी धुर्मुसको घरमा चाहिँ हामी रमाइलो गर्ने कार्यक्रम,
को को म्यारिज खेल्नुभयो हिजो सीताराम धुर्मुसको घरमा?
त्यो सबै भन्नु हुँदैन दाइ।
होइन, बताइदिनुहोस् न, आज जनता जान्न चाहन्छन् कसले कसरी हारे, कति पैसा हारे,
हामी कलाकारहरू मिलेर, हाम्रो साथीभाइ मिलेर चाहिँ खेलियो, होइन। मैले चाहिँ अलिकति दक्षिणा बुझाएँ त्यहाँ, मैले त्यही 7-8 हजार जति बुझाएँ होला।
कति बुझाउनु भयो दक्षिणा? ए कसलाई बुझाउनु भयो त दक्षिणा?
त्यो चाहिँ थाहा भएन कसले,
सीताराम कटेल धुर्मुस कि अरू कसैलाई?
कुमार कटेल जिग्रीले लानुभयो हो।
हो, दिनभरि नै हिजो म्यारिज खेल्नुभयो।
म्यारिज खेल्यो। अनि आज चाहिँ एकदम टिकाको दिन बाहिर आफू टिका नलगाउने भएपछि बाहिर पनि नहिँडिकन म घरमै बसिरहेँ।
अब कलाकारहरू दसैँमा एकदम रम्छन् होइन, रमेर एकदम गीत गाउँछन्, नाच्छन् होइन, कतिपय त घरमा जान्छन्, परिवारसँग जमघट हुन्छ, बस्छन्। अब यो दसैँमा चाहिँ कलाकारहरूको काम चाहिँ एकदम हुँदैन,
कलाकारहरूको काम हुन्छ नि दाइ, किन नहुनु। अब जस्तै होइन, व्यस्त नै थियौँ नि।
व्यस्त हुँदैन नि दसैँ त,
जस्तै सिन्धुपाल्चोकमा दुईवटा कार्यक्रम लास्ट टाइम चाहिँ कार्यक्रम सकेर मात्रै आएको हो, हिजो अस्ति मात्रै सकेर, अनि त्यसपछि चाहिँ काहीँ पनि नजाने भनेर बस्यो, खास गरी परिवारसँग मनाउने भनेर।
काहीँ पनि नजाने भएर बस्छ। यस वर्ष धेरै कमाउनु होला नि त दसैँ मान्नको लागि।
कमाउनु भने त्यसै हो दाइ, अब धेरै हुँदैन, थोर थोरै नै हुन्छ।
कलाकारहरूले कमाउनु थाले होइन पैसा त उहाँ त।
कलाकारहरूले कमाउँछन्, कतिले कमाउँछन्, कतिले कमाउँदैनन्। अब आफ्नो पीडा आफ्नो ठाउँमा भएका मान्छे पनि छन्, नभएका मान्छे पनि छन्। हामीलाई ठिकै छ।
तपाईँलाई ठिकै छ, उस भए आम्दानीहरू राम्रो भइरहेछ, वर्षभरि काम गर्नुहुन्छ, आमदानी राम्रै प्राप्त गर्नुहुन्छ,
ठिक छ, ठिक छ, ठिक छ, एकदम सन्तुष्ट छु भनौँ न, खुसी छु अरूभन्दा पनि, सुखी भएँ।
टेलिचलचित्रमा काम गर्नुहुन्छ तपाईँहरू।
हजुर, म चाहिँ टेलिचलचित्रमा काम गर्छु, विज्ञापनहरू लगायत अरू सर्ट फिल्महरू, चलचित्रमै पनि भनौँ न, चलचित्र पनि निर्माण गरेका थिएँ केही वर्ष अगाडि। अहिले फेरि नयाँ चलचित्रको तयारीमा छौँ। त्यही
त्यसो भए एउटा गीत गाउनुहोस् न, तपाईँलाई गीत पनि आउला आज गाउँ
दाइ, यो मेरो गीत गाउने विधा नै परेन।
होइन। आज हास्य कलाकारहरू अथवा कलाकर्मीहरूले त गाइदिनु पर्यो, नाचिदिनु पर्यो।
अब हामीले गीत गाउन थालेपछि गायकहरूले चाहिँ के भन्ने, यो प्राइम टेलिभिजनमा यो जनता जान्न चाहन्छन् भन्ने प्रोग्राम हेरिरहनु भए सिङ्गरहरूले त बाहिर नै जुलुस लाउन थाल्नुहुन्छ फेरि हामी गाउन थालेपछि त, होइन।
तपाईँ अब जसरी भूमिका निर्वाह गरिरहनु भएको छ नि अहिलेको अवस्थामा टेलिचलचित्रमा, त्यसमा तपाईँको भूमिका चाहिँ के छ?
हजुर, मेरो भूमिका अहिले चाहिँ म भद्रगोलमा चाहिँ काकुको भूमिका गरिरहेको छु, एकजना बुढो मान्छे जो, हजुर, काकु चाहिँ रक्षाको काकु।
काकुको भूमिका कसरी भन्नुहोस् त तपाईँले?
जो चाहिँ एकदमै हजुर एकदमै स्ट्रिक्ट, परिवारको स्ट्रिक्ट गार्जेन, जसले चाहिँ आफ्नो छोरीलाई चाहिँ एकदमै स्ट्रिक्ट गरेर राखेको छ।
दीपक आचार्यजीले चाहिँ काकुको भूमिका निर्वाह गर्नुभएको छ, कसरी त्यो डायलग यहाँ सुनाउनुहोस् न, जनता जान्न चाहनु।
अब मैले यहाँ कसरी अभिनय गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई है भन्ने खालको छ। अलिकति बाङ्गा बाङ्गा कुरा गर्ने, जे कुरा सोद्धाखेरि पनि त्यसलाई चाहिँ बङ्ग्याएर कुरा गर्ने खालको क्यारेक्टर छ होइन। त्यही हो।
तपाईँको
मेरो त जिरे खोर्सानीमा अब 12-13 वर्ष भयो भोग लाग्यो भनिराखे। अब भोग लाग्यो भन्ने डायलगबाटै दर्शकहरूले मन पराउनु भएको, त्यही डायलग नै कन्टिन्युटी हो।
उसो केही डायलग आज सुनाउनुहोस्, देखाउनुहोस् दर्शकहरूलाई।
अब अहिले चाहिँ होइन, यो ऋषि दाई पनि कति कराइरहनुहुन्छ भने खालि भन भन मात्रै भन्नुहुन्छ भने आफूले यहाँ कस्तो भोक लागिरहेछ, दसैँको दिन खानासम्म नदिकन बोलाउनुहुन्छ भने
दसैँको दिन त भोक लागेको छैन होला त।
यो टाइपको हो मेरो जिरे खोर्सानीमा चाहिँ। अहिले पछिल्लो टाइम मलाई चाहिँ अब उसले हर्के हल्दार भन्ने कान्तिपुरबाट आउँछ, त्यहाँबाट नि एउटा पुलिसको क्यारेक्टर दिएको छ, इन्सपेक्टर क्यारेक्टर, त्यहाँ निभाइरहेको छु। अर्को नेपाल टेलिभिजनबाटै आउँछ गोलमाल भन्नेमा चाहिँ पण्डित बाजेको यस्तै यस्तै गरिरहेको छु।
पण्डित बाजेको भूमिका कस्तो हुन्छ त्यहाँ
पण्डित बाजेको चाहिँ अब यो सोह्र श्राद्ध लागेको बेलाको पण्डित बाजे हो। अब मन्त्र पढ्न नजान्ने पण्डित, अनि बिजी चाहिँ कहीँबाट कहीँ नभए बिजी हुने, अनि मोबाइलबाट फोन गरेर अनि त्रिपन्ताम त्रिपन्ताम ल त्यो तपाईँले कहाँ राख्नुभयो त्यो के अरे पानी सुहाउनुहोस् त भन्यो।
आज देखाउनुहोस्। सोह्र श्राद्ध त सकियो अब।
अनि त्यहाँबाट मनमा नै मन्त्र भन्यो, ल त्रिपन्ताम त्रिपन्ताम त्रिपन्ताम, ल पानी छोडिदिनुहोस्। त्यसपछि अब अपसभ्य हुनुहोस् त, अपसभ्य भने पनि बुझ्दैन, अनि त्यहाँबाट झनै अर्कोतिर फर्कनुहोस्, यस्तो टाइपको। त्यस्तै नर्मल हो, सामान्य।
अब कलाकारहरू व्यस्त हुन्छन् होइन, चलचित्रमा अभिनय गर्ने कलाकारहरू पनि व्यस्त हुन्छन् होइन, नायक नायिका पनि व्यस्त हुन्छन्। अब तपाईँहरू चाहिँ टेलिभिजनको पर्दामा हुनुहुन्छ, त्यसमा चाहिँ के फरक पर्छ ठुलो पर्दा र सानो पर्दामा?
हजुर। अब यस्तो रहेछ दाइ, मैले चाहिँ बुझ्दाखेरि अब टेलिभिजनमा चाहिँ हामी जुन भिजियो, टेलिभिजनमा चाहिँ तुरुन्त तुरुन्तै रिजल्ट आउँछ। हजुर कहाँ आएर अहिले इन्टरभ्यू दिएँ, 10 जनाले फोन गरेर भ्याउँछन् होइन, 10जना 15जना जतिजना हेर्नुहुन्छ उहाँहरूले प्रतिक्रिया दिन भ्याइसक्नुहुन्छ नि। टेलिभिजनको भने त्यही हो, जस्तै हप्तामा सुटिङ हुन्छ त्यसको प्रतिक्रिया आइहाल्छ। अब फिल्मको चाहिँ लगभग एक वर्ष कुर्यो, अनि त्यसले कस्तो खालको प्रतिक्रिया दिने हो त्यो चाहिँ कुर्यो कुर्यो कुर्यो, अनि पछि फ्यास भयो भने गयो क्या, त्यही नै हो।
त्यसो भए ठुलो पर्दामा भन्दा सानो पर्दामा मजा आउँछ अभिनय गर्नलाई, रेस्पोन्स तत्काल आउँछ।
मजा अभिनय होइन, यस्तो छ, अभिनय त ठुलो पर्दा भने पनि सानो पर्दा भने पनि उस्तै नै हो। तर ठुलो पर्दामा चाहिँ के हुन्छ भने अलि ठुलो क्यानभासमा काम गर्नुपर्ने हुन्छ। दाइले भने जस्तै चाहिँ भनौँ न एउटा ठुलो सुटिङ युनिट र लामो समयसम्मको मेहनतपछि एउटा परिणाम आउने हो। टेलिभिजनको चाहिँ कस्तो हुन्छ भने सिरियलको चाहिँ अब विकली सुटिङ गर्नुपर्ने, अलिकति व्यस्त पनि हुनुपर्ने, किनभने हप्तै पछि एक दिन सुटिङ गऱ्यो, एक दिन चाहिँ अब लेख्ने मान्छेहरूले एक दिन लेख्नु पऱ्यो, एडिटिङमा बस्नु पऱ्यो। त्यसले गर्दा सिरियलले चाहिँ अत्यन्तै अलिक बढी व्यस्त बनाउँछ। फिल्मले चाहिँ लगभग लगभग भनौँ न एक्टिङ मात्रै गर्नेका लागि एक महिनाको समय हो होइन, एक महिना एक्टिङ गऱ्यो अनि त्यस पछाडि प्रतीक्षा गरेर चाहिँ बस्यो अनि एक वर्षमा रिजल्ट आउँछ। त्यही हो, अभिनय उस्तै भए पनि क्यानभास अलिकति फरक हो।
अलिकति त्यसमा चाहिँ फरक छ। जस्तै फिल्मको लागि चाहिँ छुट्टै टाइम छुट्याउनु पर्यो। जस्तै हामी कमेडी चलेको कलाकारलाई चाहिँ कस्तो हुँदो रहेछ भने प्रोग्राममा काहीँ प्रोग्राम बोलिरहेको हुन्छ अनि ठुलो फिल्म खेल्न जाँदाखेरि चाहिँ त्यो प्रोग्रामहरू छोड्नुपर्ने अवस्था हुन्छ कि। अब फिल्म खेलेर 1-1.5 लाख रुपियाँ देला, उता 2-3 दिनमा 1-1.5 लाख रुपियाँ कहिले काहीँ आउँछ क्या दाइ, अनि त्यो चाहिँ गाह्रो हुँदो रहेछ।
अब जस्तो काकुको भूमिका तपाईँले निर्वाह गरिरहँदाखेरि युवती प्रेमी हो तपाईँ,
युवती प्रेमी त सबै युवती प्रेमी छन् हाम्रो सिरियलमा, हेर्नुहोस् बुढा खाडा सबै युवती देखेपछि त्यो खालको छ त्यहाँ चरित्र। तर युवती प्रेमी भन्दा पनि मेरो चाहिँ जवान छोरीलाई चाहिँ गाउँका युवाहरू र आवाराहरूबाट जोगाउने स्ट्रिक्ट प्यारेन्ट्स, बन्दुक बोक्या हुन्छु।
कसरी जोगाउनुहुन्छ तपाईँ जवान छोरीहरूलाई?
रतुवा भन्ने जिग्री जो कुमार कट्टले भूमिका गर्नुभएको हुन्छ, उसको गर्लफ्रेन्ड चाहिँ मेरो छोरी हुन्छ होइन। अनि उसलाई चाहिँ छेउछाउमा आउन नदिने, अनेक किसिमका चाहिँ के अरे तिगडमहरू गर्ने। त्यस पछाडि त्यहाँ अरू आवारा पात्रहरू पनि छन्, उनीहरूलाई पनि छेउछाउमा घरमा आउन नदिने, छोरीलाई पनि स्ट्रिक्ट गरेर राख्ने। तर जतिसुकै स्ट्रिक्ट गरे पनि जिग्रीले चाहिँ कुनै न कुनै बहानामा रक्षासँग डेटिङ गरिरहेको हुन्छ कि, त्यो खालको क्यारेक्टर।
तपाईँले पनि रोक्न सफलता प्राप्त गर्नु भएन।
म कहिले सफल हुन्छु कहिले चाहिँ विफल हुन्छु त्यो स्टोरी अनुसारको हुन्छ। कहिले चाहिँ मलाई चाहिँ उनीहरूले चाहिँ भनौँ न षड्यन्त्र गरेर अनेक गरेर चाहिँ मलाई चाहिँ हराइरहेका हुन्छन् भने कहिले उनीहरूलाई मैले हराइरहेको हुन्छु।
त्यसो युवतीहरूले आजको दिनमा युवकहरूलाई चाहन्छन् होइन, तपाईँको भूमिका पनि त्यस्तै देखियो।
डेफिनेटली त्यो त
तपाईँ पनि युवतीलाई चाहनुहुन्छ, पछि लाग्नुहुन्छ, कतिपयमा तपाईँ सफल हुनुभएको छ अहिलेसम्म, कतिपयमा असफल हुनुभएको छ।
त्यही भन्नु त सिरियलको कुरा होला दाइले घर बिगार्ने कुरा त गर्नु भएन नि।
सिरियलको कुरा के घर बिगार्ने कुरा गर्नु होला दाइ, वित्यास भन्नु होला नि।
सिरियलमा त अब त्यो विभिन्न भूमिकाहरू हुन्छ डेफिनेटली, बाहिर चाहिँ त्यस्तो छैन।
हो, बाहिर त्यस्तो छैन।
सत्य बोल्नुपर्ने कि ढाँट्न पनि मिल्दैन।
होइन, सही कुरा बोल्नुहोस्, आज टिकाको दिन हो होइन?
हजुर
मेरो मिसेसले पनि हेरिरहनु भयो होला यो प्रोग्राम, अनि कसरी सही कुरा भन्ने दाइ, कतिपय कुरा त लुकाउनु पऱ्यो नि।
हो, लुगाउनु पर्ने अवस्था छ, बाध्यता छ।
अब कति सबै कुराहरू सत्य बोल्नु पनि हुँदैन।
कलाकारहरूलाई धेरैले चाहन्छन् होइन, केटीहरूले
हजुर, कलाकारलाई
होइन, केटा र केटी बराबरै हुन्छ दाइ।
हो,
अब फ्यान सबैको हुन्छ, हेर्ने नजर होइन, हेर्ने नजर फरक छ दाइ।
अनि तपाईँको धेरै होला नि अझ।
हेर्ने नजरमा अब मलाई मन पराउने केटी केटा वृद्ध सबैलाई चाहिँ मैले एउटा चाहिँ अर्कै छुट्टै प्रकारले हेरेँ भने छुट्टै भयो, तर मेरो आफ्नो फ्यान मात्रै हो, उहाँहरू चाहिँ हाम्रो भगवान् सरह हो भनेर मैले चाहिँ हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्दैन, मेरो सबै फ्यान हुन्छ।
तर युवतीप्रतिको आसक्ति त सबैको छ क्या, तपाईँको पनि छ, तपाईँको
होइन, त्यो त भगवान्को पालादेखि नै भएको चिजहरू हो।
परिवारका सदस्यहरूको पनि छ होइन, साथीभाइको पनि छ।
हजुर हजुर, भगवान्को पालादेखि नै भएका चिजहरू, त्यसमा चाहिँ अब रोकेर रोकिन्न।
तपाईँले विवाह अघि लभ गर्नुभएको थियो?
मेरो चाहिँ अब दाइलाई नढाँटिकन भन्दाखेरि म सिन्धुपाल्चोक जिल्लामा जन्मेको, सिन्धुपाल्चोक जिल्लाबाट जन्मेर यो दरबार हाई स्कुलको भैँताला भन्ने ठाउँमा संस्कृत माध्यमिक विद्यालय थियो। अहिले चाहिँ विवाद परेको छ फेरि, दाइहरूले त्यही स्कुलको भैँतालामा पढेको
संस्कृत माध्यमिक विद्यालय म पनि पढेको हो, 6 र 7 मा संस्कृत भाषा मैले पनि पढेको छु।
हो हो, त्यो ठाउँमा पढेको। माथि दरबार हाई स्कुल थियो, तल केटीहरू कम पढ्थे, त्यसपछि केटी नै हुन्थेन।
होइन, केटी नै हुन्थेन,
अनि त्यो ठाउँमा
दुई चारजना भयो भने अब त्यो पनि धेरै भनेर भनिन्थ्यो।
धेरै भन्ने कुरा थियो। अनि माथिको केटीहरूसँग त्यो आँखा जुधो नि सम्भावनै थिएन, भनेपछि कहाँबाट लभ पर्नु। त्यसपछि वाल्मिकी क्याम्पस पढियो, वाल्मिकी क्याम्पसमा कहाँबाट केटी हुनु लभ पर्नु, त्यो हुनाले लभ पर्ने चान्स भएन।
उहाँले पढिसकेपछि मात्रै लभ गर्नुभयो जस्तो छ।
माघी बिहे,
उसो तपाईँको प्रेम विवाह होइन, माघी बिहा
प्रेम विवाह होइन, माघी विवाह होइन, माघी विवाह नै हो।
तपाईँको
मेरो त थिए धेरै गर्लफ्रेन्डहरू थिए दाइ, सत्य नै बोल्नुपर्छ होइन।
हो?
गर्लफ्रेन्डहरू न स्कुल जीवनमा पनि थिएँ, कलेज लाइफमा पनि थिएँ, पढाइसकेपछि पनि थिएँ।
स्कुल जीवनमा धेरै थिए,
तर मेरो ती गर्लफ्रेन्डहरू चाहिँ अब एकदम खोज्नै पर्छ, सर्च गर्नै पर्छ कता कता छन् भनेर होइन।
ती गर्लफ्रेन्डहरू अहिले कता गए त?
पछि चाहिँ मेरो एरेन्ज म्यारिज हो। एरेन्ज म्यारिज पछि चाहिँ एरेन्ज पछि लभ परेको चाहिँ फेरि वाइफसँग, बिहेपछि चाहिँ कसैसँग पनि लभ परेन दाइ।
विवाहपछि चाहिँ कुनै युवतीसँग तपाईँको निकटता बढेन।
विवाहपछि चाहिँ श्रीमतीसँग मात्रै लभ पऱ्यो, बढेन। निकटता भन्नाले त्यस्तो चाहिँ प्रेमी प्रेमिकाको रूपमा बढेन भनौँ न। अरू त अब भइहाल्छ, फ्यानहरू हुन्छन्।
विवाह अघि त कतिलाई घुमाउनु कतिलाई
घुमाउने भन्दा पनि अब त्यो त प्राकृतिक रूपमा स्वाभाविक हो, त्यो प्राकृतिक रूपमा स्वाभाविक हो।
असाध्यै होला, त्यो त अनगिन्ती होला।
आफ्नो उमेरमा चाहिँ जस्तो दाइले पनि अब अगाडि कति घुमाउनु भएको थियो होला होइन, अहिलेसम्म घुमाउनु भएको छैन दाइ, अपवादको रूपमा पर्नु भएको छ।
होइन, मैले अहिलेसम्म घुमाएको छैन, मलाई त्यो समय नै छैन। म बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म काम गर्छु।
पहिलेको कुरा गरे क्या दाइ, पहिले
होइन, पहिले पनि त्यस्तै व्यस्त थिएँ म जीवनमा, स्कुल पढ्दादेखि कलेज पढ्दादेखि तपाईँ हेर्नुभयो हुन्छ, अहिलेसम्म मैले कुनै पनि युवतीलाई घुमाइनँ जीवन।
युवतीहरूले घुमाए कि दाइ, आफूले युवती नघुमाए?
युवतीले पनि घुमाएन है।
त्यो टाइम काहीँ न काहीँबाट त म्यानेज हुन्छ होला, दाइले सानो लुकाउन खोज्नु भएको मात्रै हो।
होइन, म किन लुकाउने, जनता जान चाहन्छन् कार्यक्रममा छु मैले।
होइन लुकाउनु खोज्नु जनताले यो कुरा जान्न नै चाहेका छैनन् होला क्या दाइ, कतिवटा गर्लफ्रेन्ड के थियो भने।
अब तपाईँ आज जसरी एउटा दसैँको माहौलमा हुनुहुन्थ्यो होइन, आइदिनु भयो कार्यक्रममा, तर आफ्नो कुराहरू राखिरहँदाखेरि अब नेपाली चलचित्र जगतमा पछिल्लो समय हास्य व्यङ्ग्य विधा अत्यन्त बिकाउ भएको छ,
हजुर हजुर,
एक्ज्याक्टली।
किन होला भन्नु त, के कारण?
हास्य व्यङ्ग्य रुचाउनुको कारण चाहिँ हास्य व्यङ्ग्य मात्रै पनि होइन, राम्रा चलचित्रहरू रुचाइएका छन् होइन, त्यसरी हेर्नुपर्छ। र हास्य व्यङ्ग्यलाई चाहिँ अलिकति बढी रुचाइएको, मनोरञ्जन बढी हुन्छ नि त। देशको जुन विकराल परिस्थिति छ, राजनीतिक अवस्थाबाट गुज्रिरहेछ, त्यो बेला चाहिँ दर्शकहरूले अलिकति फ्रेस हुन र इन्टरटेन खोजिरहेको अवस्था हो कि उनीहरूले चाहिँ भनौँ न हरेक अवस्थाले चाहिँ अलिकति मनोरञ्जनका कुराहरू बढी खोजेको हुँदा हलमा गइसकेपछि चाहिँ मजाले हाँसेर आउँ, मनोरञ्जन लिएर आउँ भन्ने खालको चाहिँ मानसिकता भएको हुनाले हास्य प्रधान चलचित्रहरू अलिकति सफल भइरहेको अवस्था हो। तर सबै छैन है फेरि।
पैसा तिरेपछि पैसा असुली।
किनभने आज तपाईँहरू प्राइम टाइम्स टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ र नेपाली रेडियो नेटवर्कको चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रममा यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेछ देशभरि, तपाईँहरूलाई जनताले सुनि पनि रहेछन्, हेरि पनि रहेछन्।
हजुर हजुर हजुर।
अब तपाईँहरूले एउटा कुरा बताउनु पऱ्यो क्या, तपाईँहरूको भूमिका जसरी टेलिचलचित्रमा छ नि त्यसको एउटा अभिनय गरेर देखाउनुहोस् आज लाखौँ लाख जनतालाई, एकदम मार्मिक र एकदम
अब यो हामी कमेडीले कसरी मार्मिक गर्ने, यो बडो समस्या छ।
होइन कमेडीमै मार्मिक पनि हुन्छ नि,
अब यो मैले चाहिँ पहिला गरेको, पहिला चाहिँ जिरे खोर्सानी जति पनि सुरुवात सुरुवाती टाइममा आयो, मैले 9 भागबाट चाहिँ इन्ट्री भएको हो म जिरी खोर्सानीमा।
हँसाउनुहोस् न।
त्यस पछाडि चाहिँ रेगुलर नै छु भनौँ न। अहिले अलिकति प्राविधिक कारणले केही कारणले बन्द भएको छ। त्यसमा गर्दाखेरि मलाई अलिकति मन परेको चाहिँ मेरो आमा के हुनुहुन्थ्यो के अरे, म चाहिँ गाउँबाट आएको, मेरो सविता दिदी चाहिँ आमा हुनुहुन्थ्यो। अनि उहाँ गाउँबाट आइसकेपछि अनि बासँग घुर्की लाउने, बाले चाहिँ कान्छी श्रीमती ल्याएर सहरमा राखेका हुने। अनि बासँग घुर्की लाउँदाखेरि चाहिँ अनि ऐ जा त जा माथि गएर बालाई चाहिँ के अरे आमा झुन्डेर मर्न लागिन् रे भनेर भन्दै जा भनेर अनि डोरीको पासो यसरी लिएर माथि चाहिँ अनि यसो गरे जस्तो एक्टिङ गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ ल ल म गएर भनेर आउँछु है त गएँ। अनि फर्केर फेरि फर्केर आएँ। अनि तैँले बालाई भनिस् त? अनि भनी नि, के भनिस्? आफूलाई यहाँ कस्तो भोक लागिरहेछ भनी नि भनेपछि अनि यो सविता दिदीले बोलेर एक चड्का हिर्काउनुहुन्थ्यो क्या। आमा चाहिँ मर्न लाग्यो भनेर भन भनेर भने, तर मैले चाहिँ के भने भन्दाखेरि गएर भोक लाग्यो भनेर भने कि। त्यस्ता चिजहरूले
दसैँको बेला यो जनता जान्न चाहन्छन् भनेको छ, के भनेको छ, मान्छेलाई दुःख दिएको छ, के हो ऋषि बाबु तपाईँको पारा? म अलिकति बुढो मान्छे हुनाले तपाईँलाई बाबु भने यो क्यारेक्टरमा भनिरहेको छु, माइन्ड नगर्नु होला। अब यो जनता जान्न चाहन्छन् भनेर मात्रै हुन्छ, खासमा जनताले के जान्न चाहन्छन्, कसो जान्न चाहन्छन्? अहिले एकछिनमा 8:30 बजे भद्रगोल आउँछ, त्यो हेर्न चाहन्छन्, त्यो पो बुझ्नु पर्यो त। त्यत्तिकै।
फेरि केही समयपछि माधव कुमार नेपालसँग हामी विशेष कुराकानी गर्दैछौँ आज फेरि जनता जान्न चाहन्छन् कार्यक्रममा पूर्व प्रधानमन्त्रीसँग, नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेतासँग।
ओहो, ठ्याक्कै तपाईँको त यो प्रोग्राम अहिले चाहिँ इन्टरटेनमा, त्यस पछाडि राजनीतिमा भनेपछि त एकदमै ठुलो जर्क भयो नि त
एकदम।
हो होइन होइन, राजनीति कलाकारले पनि राजनीति बुझेका कुराहरू छन् होइन।
होइन? मुड तपाईँले पुरै तुरुन्तै चेन्ज गर्नुपर्ने।
अब उहाँले राम्रो देशलाई समृद्धि बनाउने कुराहरूमा क्वेसन सोध्नुहुन्छ होला होइन, त्यही नै
भूमिका भयङ्कर राम्रो भूमिका छ ऋषि दाईको चाहिँ होइन। अब उहाँलाई पूर्व प्रधानमन्त्रीको हिसाबले चाहिँ अलि धेरै खरो प्रश्नहरू राखिदिनु होला, किनभने उहाँ पनि जिम्मेवार हुनुहुन्छ।
धेरै नै।
आज यो देशको अवस्था यो हुनुमा माधव कुमार नेपाल पनि धेरै जिम्मेवार हुनुहुन्छ। उहाँ एकपटक चाहिँ देशको बागडोर सम्हालिसक्नु भएको मान्छे आउँदै हुनुहुँदो रहेछ। उहाँलाई पनि जनताका चासोहरू र देशको अवस्था अब कता जाने हो, एउटा अन्यलको अवस्था छ, त्यो विषयमा पनि चिरफार गरिदिनु होला।
अब त्यसमा त दाइले भन्नै पर्दैन नि, सोधिहाल्नुहुन्छ त्यो कुराहरू त।
अब देशको राजनीतिको कुरा गर्दाखेरि तपाईँहरूको पनि विषयवस्तु कन्टेन्ट चाहिँ बढी सामाजिक राजनीति नै हुन्छ होइन?
सामाजिक पनि सामाजिक नै हो नि, सामाजिक विषयमै व्यङ्ग्य गर्ने।
सामाजिक
तर राजनीतिक विषयवस्तु पनि तपाईँहरू कहिले काहीँ व्यङ्ग्य गर्नुहुन्छ, प्रहार गर्नुहुन्छ नेताहरूलाई।
अब राजनीतिक विषयमा पनि गर्छौँ दाइ। राजनीतिक विषयमा चाहिँ
बिकाउ चाहिँ सामाजिक कि राजनीतिक?
सामाजिक पनि राजनीतिक पनि दुइटै हुन्छ। जस्तै अब राजनीतिक विषयले चाहिँ अलिकति बढी चाहिँ किन पाउँछ भने हावादारी कुरा गर्ने नेताहरूसँग चाहिँ सकिँदैन भन्ने खालको कुराहरू के। अब चाहिँ हाम्रो चाहिँ यहाँ भएको अहिले आउँदाखेरि कति ठाउँमा खाल्टाखुल्टी भएको छन्, कति के भएको छन्, त्यही रोडलाई अलिकति बनाइदिए हुन्थ्यो, के गर्दै हुन्थ्यो भन्ने त्यतातिर सानो कुरामा सोचिया छैन। म रेल ल्याउँछु भनेर कहाँबाट रेल आउँछ? रेल आउने आउला, कति वर्षमा आउला, त्यसको प्लानिङ होला नि त। एउटा प्लानिङै नभइकन अनि त्यो हाम्रो चाहिँ नेताहरू कस्तो हुनुभयो भने जिम्मेवारी आफूमा नभएको नेताहरू हुनुभयो कि जति पनि हुनुभयो गएर दर्शकलाई ठ्याक्क दुई चारजना अगाडिपट्टि ताली पिट्ने मान्छे अगाडि राखिदिनुहुन्छ, अनि त्यहाँबाट यहाँबाट खोकिदिनुहुन्छ, थोत्रा कुराहरू खोकिदिनुहुन्छ, ल चाँडो भइहालेछ क्यारे भने जस्तो हुन्छ, उहाँहरूले ताली पिट्नुहुन्छ, साराले ताली पिट्छन्, सिद्धियो, त्यो टाइपको क्या।
बेसिक कुराहरू चाहिँ पुरा हुनु पर्यो सबभन्दा पहिले।
र पूर्वाधारका कुराहरू भएनन् नि त।
अहिले
जस्तै मैले उदाहरण दिन खोजेको, हाम्रो मेयरको त इन्टरभ्यू हेरिहाल्नुभयो, काठमाडौँ जस्तो के अरे काठमाडौँ महानगरपालिकाको जस्तो ठाउँको मेयरको इन्टरभ्यू हेरेरै हामीले थाहा पायौँ कि कस्तो नेतालाई हामीले चुनेका छौँ।
जस्तो विकास र समृद्धि भन्दा पनि हामी अझै अगाडि हामीले सोच्नुपर्ने चाहिँ के छ भने शान्ति सुव्यवस्था र सुरक्षाको कुराहरू छ क्या। अहिलेको जल्दो बल्दो अवस्थामा जस्तो हाम्रा चेलीबेटीहरू चाहिँ घरबाट बाहिर जाँदाखेरि उनीहरू सकुशल फर्किने हो कि होइन भन्ने अवस्था छ भने यो बेलामा चाहिँ बढेको छ सुरक्षा, एक्ज्याक्टली जनताको सुरक्षाको कुराहरू।
बलात्कारको घटना हत्तै बढेको छैन समाजमा, जताततै प्रत्येक दिन भइरहेछ होइन? महिलामाथि हिंसा छ।
हजुर, यो विषयमा चाहिँ के भने विकासतिर लम्किनुभन्दा पहिले चाहिँ यो कुराहरू चाहिँ जनतालाई चाहिँ सुरक्षित छौँ भन्ने चाहिँ आभास दिलाउन सक्नु पर्यो नेताहरूले। मैले चाहिँ त्यो भन्छु कि त्यस पछाडि विकासका कुराहरू आउँछन्। जब
महिला हिंसा बढ्नुको कारण के लाग्छ तपाईँले? तपाईँले त यसबारेमा चलचित्रमा एकदम राम्रोसँग कथावस्तुहरूमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ नि त।
अब एक्ज्याक्ट यही कारणले महिला हिंसा बढेको भन्ने भन्दा पनि देशको राजनीतिले चाहिँ सबै कुराहरूलाई चाहिँ असर पारिरहेको हुन्छ क्या। देशको अस्थिर राजनीतिदेखि लिएर चाहिँ यहाँ चाहिँ भनौँ न जनताहरू असुरक्षित हुनुको कारण चाहिँ के भनेदेखि स्ट्रङ चाहिँ ल नहुनुको, कानुन चाहिँ नहुनुको कारणले चाहिँ उनीहरूले हेपे के। जस्तो राज्य चाहिँ साँच्चै नै विधिको शासन हुने हो यहाँ यो देशमा भनेदेखि कोही मान्छेले पनि गलत गर्नुभन्दा अगाडि 10 चोटि सोच्थ्यो होला क्या, डराउँथ्यो होला। तर यहाँ त के भने मैले अपराध गरेँ भने म त्यसै पनि छुप्न सक्छु, मलाई कारवाही हुँदैन,
सेभ हुन्छु आफू, अपराध गर्ने मान्छे चाहिँ सेभ हुने हो क्या
तर
मनोबल बढिरहेछ।
यहाँ समस्या
कलाकारहरूले पनि पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गर्छन् भन्ने आरोप त छ नि तपाईँहरूमाथि पनि कहिलेकाहीँ त।
होइन।
कतिपयले गर्नुहुन्छ, कतिपयले
राम्रो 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 चिजलाई चाहिँ
राजनीतिसँग कलाकारको अनायासै सम्बन्ध छ,
होइन हुनैपर्छ नि।
कलाकारसँग मात्रै होइन, हरेक जनतासँग हुनुपर्छ।
राजनीतिसँग कलाकार जोडिएनन् भने त्यो पनि राम्रो हुँदैन।
उसमा तपाईँहरू पनि भविष्यमा राजनीतिमै जाने।
राजनीति भने अब राम्रो काम गर्ने।
अहिले तपाईँहरूले जसरी अभिनय गर्नु भएको छ होइन,
अहिले अब हजुरको हेर्नु न, अहिले धुर्मुसले राम्रो काम गरिरहेछ, धुर्मुस भोलि राजनीतिमा जाँदाखेरि हामीले किन चाहिँ इन्कार गर्ने? ऊ कलाकार भएर
उसमा धुर्मुसलाई प्रधानमन्त्री बनाउने पक्षमा तपाईँहरू हो
प्रधानमन्त्री होइन, त्यो हैसियत त्यो अहिले त उसको हैसियत त त्यो भइसकेको छैन।
होइन? भन्नुहोस् न, जनता जान्न चाहन्छन्,
होइन, यस्तो हो, कसलाई प्रधानमन्त्री बनाउने पक्षमा
तपाईँ भन्नुहोस् त।
त्यो त त्यतातिर
भन्दा पनि हामीले चाहिँ नेताहरू र व्यवस्थालाई चाहिँ घचघच्याउने हो क्या। हामीले उनीहरूको चाहिँ विकृतिमाथि प्रहार गर्ने हो।
त्यसो कलाकारहरू राजनीतिमा आउनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ
राजनीतिमा चासो राख्नुपर्छ, कलाकारले मात्रै होइन, हरेक जनता चाहिँ राजनीतिप्रति।
होइन? पोलिटिकल पार्टीको झन्डा बोक्नु कतिको उचित हुन्छ कलाकारले?
अब त्यो चाहिँ उनीहरूको चाहिँ व्यक्तिगत, म पर्सनली म कुनै पनि राजनीतिक झन्डा पार्टीको झन्डा बोक्दिनँ, मेरो आफ्नो पर्सनल कुरा गर्नुपर्दा।
होइन, तपाईँहरूलाई भनेको मैले, तपाईँ
कलाकार भएर राजनीतिक झन्डा बोक्नु राम्रो होइन।
तर के भनेदेखि आस्था राख्नु चाहिँ के हुन्छ भनेदेखि हरेक नेपाली नागरिकको स्वतन्त्रताको कुरा हो होइन। उनीहरूले चाहिँ राम्रो काम गर्ने नेताहरूको चाहिँ नेताहरूलाई सपोर्ट गर्नु त्यो स्वाभाविक हो। तर कलाकार भइसकेपछि साझा हुनु एक्ज्याक्टली
हामी सबै मिलेर देश बनाऊँ होइन। कलाकारहरूको पनि आफ्नो दायित्व र जिम्मेवारी छ। आज दसैँको दिन, विजयदशमीको दिन सबैले घरमा टिका लगाइरहेका छन् होइन, एक आपसमा आशीर्वाद चाहिँ थापिरहेका छन्, दिइरहेका छन्, लिइरहेका छन्।
हरेक नागरिकको
त राम्रो कुरा हो नि यो परम्परा त।
हजुर
हाम्रो नेपालमा त धार्मिक स्वतन्त्रता छ आजको दिनमा, तपाईँलाई थाहा छ, पहिचान छ, सांस्कृतिक विविधता छ हाम्रो देशमा।
हो।
जुनसुकै धर्म माने पनि हरेक धर्मको संस्कृति र परम्परालाई सम्मान गर्दै धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम गर्नु चाहिँ आजको आवश्यकता।
पहिलो कुरो त हामी कहाँ अलिकति राष्ट्रियता चाहिँ कमजोर भएकै हो दाइ।
कसरी
किन भन्नुहुन्छ भने राष्ट्रियताको कुरा गर्ने तर आफ्नो छातीमा राष्ट्रियता नभएको धेरै मान्छेहरू छन् क्या यहाँ। मैले यसो हेर्छु, म सेन्सर बोर्डमा नि बसेँ 10 महिना, अहिले भर्खर घोग्रे ठ्याकमा परेको छु होइन। अनि जति पनि फिल्म हेरिन्छ, हिन्दी फिल्म हेऱ्यो भने उनीहरूको राष्ट्रियता काहीँ न काहीँ झल्किने खालको चाहिँ चिजहरू आउँछ। हाम्रो नेपाली फिल्ममा राष्ट्रियताको चिजै त्यहाँ काहीँ पनि आउँदैन क्या। कमसेकम त्यसलाई प्रमोट गर्ने खालको कार्यक्रमहरू ल्याइदिएदेखि
अब आर्थिक रूपमा कसरी कमाउने भन्ने होला नि त निर्माताहरूको।
होइन। त्यो मात्रै नै होइन, जस्तै त्यहाँ धेरै चलचित्रहरू त्यो विवादित चलचित्रहरू नै आए मैले सेन्सर गर्ने क्रममा। अब त्यो हटाउनु पर्ने सिनहरू, जस्तै ऊ गर्नुपर्ने के अरे हटाउनु पर्ने डायलगहरू त्यो चाहिँ हटाउन लागिरहेको थियो क्या। अब किनभने मान्छेको पैसा मात्रै होइन नि त, पैसा त जे गरेर नि कमाउन सकिन्छ नि।
देवीजी र दिपकजी, अब जाँदा ठ्याक्कै एकवटा डायलग भनेर हामी बिदा हौँ।
सकिन सक्यो दाइ, दाइसँग बोल्ने टाइम नै सोध्यो उनीहरू त।
दाइलाई हामीले सोध्न चाहिँ नमिल्ने हो आज। दाइले
सोध्नु न।
सोध्नुहोस् न।
दशैं कसरी मनाउनु भयो?
म त बिहानदेखि नै आज कार्यक्रममा व्यस्त भएँ। बिहान रेडियोमा, त्यसपछि टेलिभिजनमा आएँ। टेलिभिजनमा आएर साथीभाइहरूसँग, यहाँका चाहिँ सञ्चारकर्मीहरू, कर्मचारीहरूसँग अन्तर्क्रिया गरेँ, गफगाफ गरेँ, बसेँ रेडियोमा, टेलिभिजनमा उहाँहरूलाई टिका लगाइदिएँ होइन।
टिका लगाउँदा मन्त्र आयो दाइ तपाईँलाई कसरी भन्नु, अहिले भन्नु मिल्छ?
आयो मैले के भने भन्दाखेरि टिका लगाउँदाखेरि यसपटक चाहिँ सबैले एउटा आत्मसात गरौँ, भीष्म प्रतिज्ञा गरौँ, गलत काम कसरी नगरौँ, इमान्दारिताका साथ काम गरौँ, नैतिकता र अनुशासन हामी सबैमा हुनुपर्छ, वफादारिता हुनुपर्छ
एकदमै राम्रो हो चाहिँ।
दाइ नैतिकताको कुरा गर्दै गर्दा नैतिकताको हामी चाहिँ नैतिकताको पाठ हामी
र क्रियाशीलता जीवनको मान्छेको सबभन्दा ठुलो ब्युटी है, सफलताको सूत्र पनि हो।
हो क्रियाशीलताको लागि त अब दाईलाई त भन्नै परेन। बिहान 5-4 बजीदेखि उठेर राति 12 बजीसम्म खटिने मान्छे भएपछि त्यतिको खटिने मान्छे त लगभग पाउनै गाह्रो छ होइन।
नेताहरूले खटिनु पर्ने यति अहिलेको समयमा
अब अर्को कुरो नैतिक शिक्षा भन्ने कुरो हामीले जुन टाइममा पढ्थ्यौँ नि सानो क्लासमा, अब त्यो नैतिक शिक्षै छैन। त्यही भएर नैतिक शिक्षा भन्ने कुरो हराएको कारणले नि अलिकति विकृति आएको हो कि त्यतातिर नैतिक शिक्षा किन नराख्ने कलेजतिर स्कुलतिर, त्यो कुरा नि दाईहरूले चाहिँ राजनीतिक गर्ने भनौँ, शिक्षा मन्त्रीहरू आउँदा यो लेभलका मान्छेहरू आउँदा चाहिँ यसो क्वेसन सोधिदिनु होला।
हामी प्रधानमन्त्री, शिक्षा मन्त्री सबैसँग यस विषयमा कुरा गर्नेछौँ।
कुरा गर्नु होला।
तपाईँहरूले जहाँ जाँदा एकदम मनोरञ्जन दिनुहोस् आज। अब
मनोरञ्जन त लगभग लगभग भइ नै सक्यो होइन, धेरै कुराहरू भइसक्यो। जनता जान्न चाहन्छन् भन्ने यो प्रोग्राम एकदमै खरो प्रोग्राममा चाहिँ ऋषि दाई, ऋषि धमला जस्तो मान्छेले चाहिँ ऋषि धमला जस्तो बहुआयामिक व्यक्तित्वले चाहिँ हामीलाई चाहिँ निमन्त्रणा गरेर केही कुराहरू राख्न दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो प्रोग्राम हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ जुनसुकै धर्म माने तापनि हरेक धर्म, संस्कृति र परम्परालाई सम्मान गर्दै सामाजिक सद्भाव कायम गरौँ।
काकु चिको कुरा भन्नुहोस् न। अब
अब मैले के भन्ने हुन्थ्यो जस्तो लाग्छ है, दसैँ सिद्धिसक्यो, दसैँ सिद्धिसक्यो, दसैँ मनाउँदा तपाईँहरूले चाहिँ के कुरा विचार गर्नुहोस् भने नि, खल्तीमा भएको पैसासम्म मात्रै खर्च गर्नुहोस् है, ऋणपान गरेर चाहिँ नगर्नु होला।
मलाई त राम्रो कुरा,
अहिले दसैँमा गरेको ऋणले एक वर्षसम्म दशा लाग्ला।
मैले म्यारिज खेलेर हारेँ, अरूले नहार्नु,
त्यो त मनोरञ्जन हो नि त भाइ, मैले त छुट्याएकै थिएँ क्या दसैँको लागि खर्च भनेर।
हार्ने भनेरै छुट्याउनु भएको थियो त्यति चाहिँ।
यति चाहिँ हार्ने नै भनेर मार्ने त मैले
होइन, अब हाम्रो अहिले नै भनिहाल्यो, हाम्रो चाहिँ बहुधार्मिक भनेर भनियो होइन। अब यहाँ चाहिँ धर्मलाई होच्याउने खालका कुराहरू, कतिपय स्ट्याटसहरू, धेरै कुराहरू चाहिँ यो सोसियल मिडियामा चाहिँ अपडेट भइन्छ, त्यसमा चाहिँ नकारात्मक टिप्पणीहरू बढी पाइन्छ। कसैले पनि कसैलाई नकारात्मक टिप्पणी गरेर अर्थै छैन कि आफू राम्रो भइदिएदेखि त देशै राम्रो हुन्छ नि, होइन दाइ?
अब दक्षिणा लिनुपर्छ है, तपाईँ ससुराली गएर पर्खाइमा हुनुहुन्छ आज।
हजुर, मेरो टिकाटाला काममै बाँकी छ।
बाँकी छ है, राम्रोसँग दक्षिणा प्राप्त गर्नुहोस्।
हजुर हुन्छ दाइ। अनि त्यही भएको हुनाले हामीले मबाट, दाईबाट, हाम्रो दिपकजीबाटै हामीले चाहिँ सकारात्मक
दिपकजी, देवीजीबाट एकदम हामीले राम्रो किसिमको सन्देश प्रवाह गर्न पाइरहौँ देशलाई।
सोचको मात्रै विकास गरौँ होइन।
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले चाहिँ दक्षिणा ससुराली गरेर लिएर आउनुहुन्छ, महिला चाहिँ ऋषि दाइले दिनुहुन्छ, टिका नलाए पनि अहिले।
ठिक छ, ल दाइ, thank you.
Thank you so much, thank you so much.
Okay, thank you.
हस्, नमस्कार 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 नमस्कार।